आन्दोलन त तपाईँहरूले चाहिँ उद्घोष गर्नुभएको थियो, आज शान्तिपूर्वक ढङ्गले चाहिँ हुन्छ भन्ने कुरा थियो, तर ठ्याक्कै शान्तिपूर्वक ढङ्गले नभएर अहिले चाहिँ त्यत्रो विद्रोह भयो, त्यति बेला झडप भइरहेको छ, यो कसरी भयो सर?
म आन्दोलन परिचालन समितिमा त म छैन, तथापि म दर्शकको रूपमा र मेरो नैतिक समर्थन पनि छ आन्दोलनप्रति।
हजुर,
अहिले यो देशमा भइरहेको तथानाम यो विकृति, भ्रष्टाचार, अन्याय, अत्याचार र खास गरी स्वाधीनताकै प्रश्न र देश रहने कि नरहने भन्ने सम्मको प्रश्न उठिरहेको सन्दर्भमा मैले नैतिक रूपमा समर्थन नै गरेको हुँ। र अलिकति त्यहाँ अशान्त वातावरण देखियो र त्यो अशान्त वातावरणको म चस्मदित गवाह नै हुँ। त्यहाँ बसेर मैले हेरेँ नै। त्यहाँ हेर्दाखेरि शान्तिपूर्ण तरिकाले नारा जुलुस सडकमा र अर्को एउटा सभा बनाएर त्यो तिनकुनेको खाली चौरमा, खाली जग्गामा त्यहाँ मन्तव्यको कार्यक्रमहरू थियो, भइ नै रहेको थियो। अनायास प्रहरीले अश्रु ग्यासहरू, धेरै अश्रु ग्यासहरू, असङ्ख्य अश्रु ग्यासहरू चाहिँ प्रहार गर्न थाल्यो र त्यो एउटा अत्यन्त दुःखदायी दृश्य के देखियो भन्दाखेरि त्यहाँका अग्ला अग्ला घरहरूमा प्रहरी बसेका रहेछन्। प्रहरीले त्यो 5 तला 4 तला माथिबाट चाहिँ अश्रु ग्यास प्रहार गरिसके पछाडि अब लाखौँको सङ्ख्यामा रहेको भिड त त्यसै पनि उत्तेजित हुने नै भयो र उत्तेजित भिडले चाहिँ त्यो घरका सिसाहरूमा ढुङ्गामुढा गर्ने काम भयो, त्यो भएको छ। अब त्यहाँ पहिलो कुरा चाहिँ प्रहरीबाट घरमा, व्यक्तिको निजी घरमा बसेर र त्यो घर धनीले पनि अब यस्तो आन्दोलनको समयमा त्यस्तो प्रहरीहरूलाई, सुरक्षाकर्मीलाई आफ्नो घर प्रयोग गर्न कुन उद्देश्यले दियो त्यो थाहा भएन। अब पछि यो बुझ्दै जाँदाखेरि पत्ता लाग्ला, त्यो त अनुसन्धान होला। र ती घरहरूमा चाहिँ धेरै घरहरूमा त्यो आन्दोलन भइरहेको क्षेत्रका धेरै घरहरूमा चाहिँ प्रहरीहरू लुकेर बसेको र बख्तर बन्दर उनीहरूको त्यो गोलीगट्ठा, अश्रु ग्यास लगायत सबै सामानहरू पनि त्यो घरमा राखेको पाइयो। र त्यही सन्दर्भमा चाहिँ भिडलाई उत्तेजित गर्ने काम सुरुमा प्रहरीले गरिसकेपछि भिड उत्तेजित भएर केही छुटपुट हिंसाका घटनाहरू पनि भयो।
जुन ढुङ्गा प्रहार भयो त्यसपछि आगो लाउने काम चाहिँ प्रहरीबाट भयो कि या त सर्वसाधारण जनताहरू जुन समर्थनमा आउनुभएको थियो उहाँहरूबाट भयो?
होइन, प्रहरीहरू त्यो घरभित्रै बसिरहेका थिए र एउटा अत्यन्तै यो अर्को दुःखदायी घटना अर्को के देखियो त्यहाँ भन्दा अश्रु ग्यास हानेर उत्तेजित गर्ने काम चाहिँ प्रहरीले गर्न सक्यो। त्यो आगो लागिरहेको छ, त्यो आगो निभाउनमा चाहिँ मुखदर्शक भएर किङकर्तव्य विमूढ भएर हजारौँको सङ्ख्यामा रहेका प्रहरीहरू त्यहाँ देखा परे। त्यहाँ के देखिन्छ, त्यहाँ मनस्थिति, मनोविज्ञान प्रहरीहरूको, सुरक्षाकर्मीलाई आदेश, बिचरा सुरक्षाकर्मीहरूको त किन त्यो मनोविज्ञान आफै बनाउँथे, आदेश के देखिन्छ भने जसरी पनि आन्दोलनमा आएको आन्दोलनकारीहरूलाई दोषारोपण गर्ने र एक प्रकारले हिंसात्मक आन्दोलन गरे भन्ने बनाउने तर्फ प्रहरीहरूलाई त्यसो गर्ने बाटोमा चाहिँ त्यो लगेको देखिन्छ, त्यो प्रकारको आदेश भएको देखिन्छ। त्यो तथ्य चाहिँ कसरी पुष्टि हुन्छ भने केही नगरिकन, आन्दोलनकारीले केही नगरिकन अश्रु ग्यास प्रहार गर्ने र अहिले अन्तिममा त त्यहाँ गोली पनि प्रहार गर्यो, त भलै त्यो हवाई फायर र रबरको गोलीहरू थियो, त्यो प्रहार गर्न चाहिँ प्रहरी सक्ने, तर त्यो आगो निभाउन दमकल बोलाउने पनि हामीले बोलाइदिएको हो। त्यहाँ दमकल अहिले एउटा दमकल हामीले फोन गरेर बोलाएको, प्रहरीलाई हामीले भन्दा पनि प्रहरीले दमकल समेत बोलाउने त्यो उत्सुकता देखाएन, त्यो उत्सुकता देखाएन।
हैसियत राखेन।
त्यसबाट के बुझिन्छ भन्दाखेरि यो राज्य चाहिँ एक प्रकारले आजको मासलाई देखेर त्यो ठुलो थियो मास है, उतापट्टि यो कोटेश्वरतर्फ चाहिँ करिब करिब जडीबुटीसम्म, यता एयरपोर्टको यो सिनामङ्गल त्यो चोकसम्म र उतातिर त त्यहाँ रोकेको छेकेकै थियो प्रहरी चौकी, त्यही तिनकुने प्रहरी चौकी, त्यहाँसम्मको मास र त्यो ग्राउन्डभित्र पनि त्यो जग्गाभित्र, खाली जग्गाभित्र पनि त्यति नै मासहरू थियो। त्यसैले यो ठुलो सङ्ख्यामा उपस्थित भएको एक प्रकारको जनसागरलाई नै त्यो थेग्न नसक्ने र अब आउने दिनहरूमा चाहिँ यो अझै बढ्दै जान्छ, पहिले नै पेसिफाई गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यबाट सरकार त्यो योजनामा गएको हो कि भन्ने मलाई आभास भयो।
अब उतातिर चाहिँ गणतन्त्रवादीले चाहिँ सडक आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूले यताबाट गर्नुभयो। आजको माहौल कसको बढी छ त भनेर भोलि चाहिँ देशको फैसला हुने होला होइन? अब गणतन्त्र मुलुक हुने कि राजतन्त्र मुलुक हुने, यही माहौलले सिर्जना गर्ने हो त?
हजुर हजुर। अब हुन त सामान्यतया जनताको आन्दोलनबाट नै व्यवस्था परिवर्तन हुने अनि जनताका मागहरूलाई सम्बोधन गरिने कुरा हो। सरकार र सत्ता पक्षमा अहिले गणतन्त्रवादीहरू नै छन् र अहिले यो गणतन्त्रवादीले गरेको आन्दोलनमा चाहिँ एउटा रमाइलो र हास्यास्पद एउटा दृश्य के पनि देखिन्छ त्यहाँ भन्दाखेरि र उहाँहरूले लगाएको नारा र उहाँहरूको आन्दोलनको एजेन्डा भनेको चाहिँ भ्रष्टाचार र व्यथिति विरुद्ध भन्ने खालको छ।
त्यो त प्रतिपक्ष भयो भने गर्न पाउने भयो नि त होइन? त्यो प्रतिपक्षको कामै त्यही हो नि होइन?
होइन, मैले त्यो त हो, प्रतिपक्षले सरकारको विरुद्धमा आन्दोलन गर्ने कुरा त छँदैछ, तर त्यहाँ उहाँहरूले लगाएको नारा र त्यहाँ त्यो आन्दोलनको मूल एजेन्डा चाहिँ भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध भन्ने छ। अब त्यहाँ भ्रष्टाचारमा चाहिँ म आफै पनि हो त्यो मुद्दामा, म एउटा कानुन व्यवसायी पनि हुँ, त्यो मुद्दामा जोडिएर बहस पैरवी गर्ने र त्यो मुद्दाका मिसिलहरू मसँग अहिले पनि प्रमाणहरू छन्। बालुवाटारको खरबौँ मूल्यको सरकारी जग्गा व्यक्तिका नाममा गराउने त्यो भ्रष्टाचार हो, त्यो पनि सानो भ्रष्टाचार होइन। त्यो भ्रष्टाचारमा प्रत्यक्ष संलग्नता रहेका र भ्रष्टाचार गर्ने गराउने नै माधव कुमार नेपाल त्यहाँको प्रमुख छन्। त्यस्तै भ्रष्टाचारसँग सम्बन्धित दर्जनौँ मुद्दाहरू प्रचण्डको विरुद्धमा अहिले पनि फाइल भएको छ अख्तियार अदालतमा। तिनै प्रचण्ड भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर आउँछन्। अनि अर्को रमाइलो दृश्य त्यहाँ के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि समाजवादी मोर्चा अन्तर्गत खड्गबहादुर विश्वकर्मा भन्ने तिनै प्रचण्डका शिष्य होलान्, तिनी माओवादी नै होला तिनीहरूको पार्टीको नाम पनि। तिनले 41 अरब रुपियाँ प्रचण्डले दुबईमा लगेर थुपारेको छ भनेर 50औं ठाउँ भाषण गर्दै हिँडे। 41 अरब रुपियाँ राख्ने प्रचण्डको पछाडिपट्टि बसेर आज भ्रष्टाचारको विरुद्धमा प्रचण्ड ठिक भनेर तिनै भाषण गर्दैछन्, तिनै मान्छे है, ती प्रकाण्ड भन्ने मान्छे। त्यस कारणले गर्दा यो आफै धामी आफै बोक्सीको परिपाटी।
त्यो त यता पनि देखेला नि सर होइन, तपाईँहरूको राज संस्थाको चाहिँ विरोध गर्ने मानिसहरू पनि आज आएर चाहिँ तपाईँहरूको समर्थन गरिरहेका छन्, राज संस्थाको चाहिँ समर्थन गरिरहेका छन्।
हजुर
त्यो त परिस्थिति अनुसार त्यस्तो मान्छेहरू चाहिँ सेवारे प्रवृत्ति सबैको देखिरहेको छ यति बेला होइन, यो परिप्रेक्ष्यमा।
हो, हामीले त्यो जो जता छ सरकार सत्तामा रहेकोसँग अधिकार हुन्छ, कसैले कुकर्म गरो, कसैले कसुर गरो, कानुन विपरीत काम गरो भने त्यसलाई अनुसन्धान गरेर कारबाही गर्ने अधिकार सरकारमा रहन्छ। र हामीले देशको जोसुकै होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, हामीले त राष्ट्रपतिकै विरुद्ध भ्रष्टाचारमा मुद्दा गरेका छौँ नि होइन। करिब करिब 45, 50, 55 लाख रुपियाँ राष्ट्रपतिले नै भ्रष्टाचार गरेर खाएको त्यो ठुलो रकम पनि होइन राष्ट्रपतिको लागि, त्यसैको विरुद्ध।
सरले एउटा कुरा चाहिँ निकालिहाल्नु भयो होइन, यो गणतन्त्र मुलुकमा कहीँ व्यवस्था भनेको कस्तो रहेछ भने एउटा फाइदाको कुरो तपाईँले लिनुहुन्छ या चाहिँ कस्तो लिनुहुन्छ, तर चाहिँ यो देशमा चाहिँ राष्ट्रपति समेत चाहिँ विरोध गर्न पाइँदो रहेछ, उहाँहरूको लागि चाहिँ मुद्दा चलाउन पाइँदो रहेछ भने राजाको लागि चाहिँ हिजो चाहिँ कुनै पनि आवाजमा कसैले उठाउँथ्यो भने उहाँहरूलाई चाहिँ ज्यानै मार्ने धम्की समेत पनि हुन्थ्यो, निरङ्कुशता थियो होइन।
हजुर,
यो व्यवस्थामा तपाईँहरूले चाहिँ यसकै विरोध गर्नुभएको छ किन सर?
तपाईँले बहुत सैद्धान्तिक एकदमै राम्रो प्रश्न गर्नुभयो। यो एउटा थ्योरी के छ भन्नुहुन्छ भन्दाखेरि संसारमा राज संस्था, राजतन्त्र नभनौँ, राज संस्था भएका मुलुकहरूमा एउटा थ्योरी छ। त्यो थ्योरी भनेको के हो भने monarch does not do wrong भन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यसका विरुद्ध गाली गर्नुपर्छ, त्यसका विरुद्ध मुद्दा लगाउनुपर्छ, त्यसका विरुद्ध ढुङ्गामुढा गर्नुपर्छ, त्यसका विरुद्ध बोल्नुपर्छ जसले रङ गर्छ है।
हजुर
हो, रङ नै नगर्ने। जस्तै म तपाईँलाई भनिदिउँ, संविधान अन्तर्गत रहेको राजा होइन, संवैधानिक राजा, त्यस्तो राजालाई केही गर्ने अधिकारै हुँदैन। अब कामै गर्दैन भने त गल्ती हुँदैन भने काम गर्ने अधिकार नदिएको राजाबाट गल्ती हुँदैन भन्ने सेन्समा, त्यो कन्सेप्टमा monarch does not do wrong भन्छ है। राजाले गल्ती गर्दैनन् भनेको हो। त्यो गल्ती किन गर्दा रहेछन् भन्दा कामै गर्दैनन् राजा।
हजुर, कामै गर्ने ठाउँ छैन होइन।
हो, त्यो अर्थमा राज संस्थाको विरुद्ध मुद्दा मामिला गर्न नहुने।
अबको राजा त्यस्तै चाहिएको तपाईँलाई होइन?
अब तर तपाईँले त्यति हुने नै त्यही हो, हुने नै त्यही हो, संवैधानिक राजतन्त्रको हाम्रो माग हो। अब अहिले तपाईँले भनेको अहिले त गणतन्त्रमा जो पायो त्यहीलाई मुद्दा चलाउन पाइँदो रहेछ भनेर भन्नुभयो नि, यो स्वतन्त्र छ भने म तपाईँलाई दुईवटा कुरा भन्छु, पाइँदैन अहिले पनि। सर्वोच्च अदालतका न्यायाधीशहरू जति पनि छन् ती न्यायाधीशले जस्तोसुकै फैसला गरे पनि मान्छेको कसैले हत्या गर्यो, हत्या गरेको सबुत प्रमाणबाट देखिन्छ, तर गरेको होइन यसले हत्या भनेर सफाइ दियो भने त्यो सर्वोच्च अदालतको न्यायाधीशको विरुद्ध मुद्दा चलाउन पाइँदैन।
हो,
राजाको विरुद्धमा मात्रै होइन, तपाईँले राजा भन्नुभयो राजतन्त्रमा होइन, सर्वोच्च अदालतको विरुद्धमा पाइँदैन।
हजुर हजुर
अर्को कुरा म तपाईँलाई भनिदिउँ, हामीले मुद्दा गरेको अहिले अदालतमा होइन, अख्तियार भयो राष्ट्रपतिको विरुद्धमा, प्रहरी कहाँ जाँदाखेरि जाहेरी बुझेन।
हजुर।
यही सेन्समा म तपाईँलाई भनिदिउँ, यदि अदालतमा मुद्दा लग्यो भनेदेखि दर्ता गर्दैन, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री वा मन्त्रीको मुद्दा दर्ता गर्दैन।
तर चाहिँ एउटा कुरा छ नि सरलाई चाहिँ अवगत कुरा, तपाईँ कानुन व्यवसाय पनि हुनुहुन्छ, केही समय अगाडि चाहिँ जुन चाहिँ राष्ट्रपतिले चाहिँ आम माफी दिएको एउटा व्यक्तिलाई सर्वोच्चले पुनः चाहिँ उनलाई चाहिँ माफी दिन चाहिँ अस्वीकार गरेर फेरि चाहिँ सर्वोच्चले चाहिँ कानुन लगाइरहेको छ, तपाईँलाई थाहा भएको कुरा होला हो सर होइन? तर चाहिँ यो राजाले गरेपछि त यस्तो कुरा त पक्कै पनि माफी हुँदैन थियो होला सर, कानुन चाहिँ लगाउन पाउँदैन होला सर।
हुन्थ्यो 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 हुन्थ्यो, छ धेरै दृष्टान्तहरू छ। संवैधानिक राजतन्त्रमा राजाले गरेका संविधानता गरेका कामहरू अदालतमा प्रश्न उठाउन पाइन्थ्यो, त्यो पाइन्थ्यो। र जस्तै म तपाईँलाई एउटा संविधानसँग सम्बन्धित कुरा र अर्को राजाको आफ्नै ससुरालाई, त्यो त नजिकको मान्छे हो नि होइन, कैद सजाय हुनेसम्मको सर्वोच्चबाट फैसला भएको छ।
हजुर हजुर। तर चाहिँ तपाईँलाई एउटा अर्को कुरा पनि अवगत गराउनु पर्ने भयो सर होइन, हिजो चाहिँ पारसाले चाहिँ एउटा गायक सङ्गीतकारको चाहिँ गाडी चाहिँ एक्सिडेन्ट हुँदाखेरि चाहिँ उहाँको मुद्दै चलेन सर, यो त कुरा तपाईँलाई थाहा होला नि सर होइन?
तपाईँले भनेको कुरा सान्दर्भिक छ।
हजुर
अब उहाँको परिवारहरूले त्यो किटानी जाहेरी पनि त्यहाँ अब गणतन्त्र आइसके पछाडि त्यसको छानबिन अनुसन्धान गर्नुपर्छ भनेर हामीले त मागै गरेको हो होइन।
हजुर हजुर हजुर
त्यसको अनुसन्धान गर्ने त्यो डियर, त्यो आँट गणतन्त्रको सरकारले पनि गरेन होइन। त्यसैले अब त्यो भएको थियो थिएन त्यो कुरा अब हामी प्रत्यक्षदर्शी पनि भइएन र तथ्य प्रमाण पनि त्यसको काहीँ बाहिर आएन।
हजुर
तर तपाईँले भनेको प्रश्नमा म के भन्दैन भन्दा पारसले त्यो गल्ती गरेका हुन् भनेदेखि उनलाई चाहिँ उन्मुक्ति दिनुपर्छ, दण्डहीनता कायम गर्नुपर्छ भन्ने पक्षमा म होइन, जो कोहीले होस् होइन, दण्डहीनता हुनु हुँदैन, जो कोहीले भए पनि कारवाही हुनुपर्छ भन्ने पक्षमा हो। अब तपाईँले त्यही सन्दर्भमा भन्दाखेरि अहिले गणतन्त्रमा आइसके पछाडि र 48-46 साल पछाडि बहुदलीय व्यवस्था आइसके पछाडि जुन शासन सत्तामा छन् यी नेताहरूले गरेका एउटा दुईटा, तपाईँले एउटा घटना भन्नुभयो दरबारसँग जोडिएको घटना, हजारौँ घटना र त्यसमा करिब एक दर्जन मुद्दा त म आफैले खुदले मुद्दै लडिरहेको छु यिनीहरूकै विरुद्धमा।
हजुर।
त्यसैले यो राज्य सत्ताको दुरुपयोग गर्ने र अधिकारलाई दुरुपयोग गरेर दण्डहीनता कायम गराउने काम चाहिँ, जस्तै दण्डहीनता कसरी कायम भयो भन्दाखेरि अख्तियारमा आफ्नो मान्छे, प्रहरीमा आफ्नो मान्छे र अदालतमा आफ्नो मान्छे भइदिइसके पछाडि त कहीँबाट प्रहरीले अनुसन्धान गरेन आफ्नै मान्छे छ, मुद्दा चलाएन अख्तियारले आफ्नै मान्छे छ, अनि इनकेस त्यो दुइटै निकायबाट चाहिँ फुत्केर कहीँबाट मुद्दा अदालतमा आयो भनेदेखि अदालतमा मुद्दा फैसला गरेर न्यायाधीश पनि आफ्नै बनाइसकेपछि मोज मस्तीका साथ ढुक्कले खान पाए होइन। त्यो अवस्था अहिले सिर्जना भएको छ। तर राज संस्थाको पालामा मेरिटोक्रेसी भनेको right man in right place चाहिँ थियो। जस्तै न्यायाधीश कस्ता हुन्थे, राजदूत कस्ता नियुक्ति हुन्थे, त्यो चाहिँ धेरै उदाहरणहरू दिन सकिन्छ।
त्यो कुरा त सर बाहिर जुन चाहिँ हाम्रो देशको चाहिँ राजाहरू बाहिर जान्थे, उनीहरूलाई चाहिँ आउँदाखेरि विदेशबाट उनीहरूको चाहिँ ब्याग चेकहरू कुनै हुँदै हुँदैन थियो सर, स्वतः आउने कुरा हुन्थ्यो, स्वतन्त्रता थियो। तर सर्वसाधारण नागरिकको लागि त्यस्तो छैन नि सर, होइन?
अब यस्तो म तपाईँलाई भन्छु, यो केही सामाजिक सञ्जालमा त्यो यो कुराहरू मैले पनि सुनेको थिएँ, तपाईँले म कहाँ गएर भनिदिउँ भनेको थिएँ, साह्रै मजाको प्रश्न गरिदिनु भयो।
अहिलेको नेताहरूलाई पनि त्यस्तो छैन।
त्यसलाई डिप्लोमेटिक भाषामा डिप्लोमेटिक प्रिभिलेज भनेर भनिन्छ है। राजालाई मात्र होइन, इभन अहिलेको सांसदलाई पनि डिप्लोमेटिक प्रिभिलेज हुन्छ भनेको, त्यो भनेको कूटनैतिक उन्मुक्ति हो। विदेश भ्रमण गर्दाखेरि त्यो भिआइपी र भिभिआइपी भनेर यिनीहरूले क्याटेगोराइज गरेको छ हो, तिनीहरूलाई चाहिँ कूटनैतिक उन्मुक्ति अन्तर्गत उनीहरूको झोला चेकिङ गर्ने, लगेज चेकिङ गर्ने, खल्ती चेकिङ गर्ने, शरीर छाम्ने, जसरी अरू नर्मल नागरिकहरूलाई गर्छ, अहिले पनि गर्दैन। प्रधानमन्त्रीलाई अहिले गर्छ त? गर्दैन। राष्ट्रपतिलाई अहिले विदेश जाँदाखेरि पुलिसले चेक गर्छ त? उसको लगेज चेक गर्छ? गर्दैन। त्यसैले त्यो डिप्लोमेटिक प्रिभिलेज चाहिँ नेपालमा मात्र होइन, संसारका सबै देशमा। तपाईँलाई अर्को कुरा भनिदिउँ, आम नागरिकहरूले पनि बुझ्नुपर्ने स्थिति आयो तपाईँले यो प्रश्न सोधिसके पछाडि। सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति वा राजालाई मात्र होइन, कूटनैतिक नियोगका अधिकारीहरूलाई समेत जो कूटनीतिक नियोगमा काम गर्छन्, विदेशको होस् वा हाम्रै देशको होस्, त्यस्तो व्यक्तिहरूलाई पनि त्यो डिप्लोमेटिक प्रिभिलेज दिएको हुन्छ। त्यो डिप्लोमेटिक प्रिभिलेज अन्तर्गत पाएको सुविधा हो। त्यसैले त्यो गाँजा तस्करी गर्थे, चरेस तस्करी गर्थे, किनभने पुलिसले छुनै पाउँदैन थियो भन्दाखेरि चाहिँ चाहे भनेदेखि अहिले पनि गर्न सक्छन्, किन भन्दाखेरि अहिले पनि प्रधानमन्त्री अर्थात् इभन मन्त्रीको सांसदको पनि चेकिङ हुँदैन, त्यो कूटनैतिक उन्मुक्ति हो।
हजुर, अब त्यसो भए अन्तिममा सरले भनिदिनु पर्यो, यो चाहिँ आन्दोलनको निष्कर्ष कहाँसम्म जाने हो सर?
अहिले पनि थियो, पहिला पनि थियो।
साँच्चीकै भोलि चाहिँ अब आजदेखि सुरु भइसक्यो, गोली प्रहार हुने सम्भावना पनि देखिहाल्यो, भइसक्यो पनि होइन, ढुङ्गा प्रहार भइसक्यो, भोलि यो आन्दोलनको चाहिँ कहाँसम्म जान्छ सर यो?
अब यो परिस्थिति यही रूपमा अगाडि बढ्दै गयो भनेदेखि हामी हिंसा चाहँदैनौँ। हामी शान्तिकामी नेपाली नागरिकहरू भएको कारणले गर्दाखेरि खास गरी यस्ता प्रकारका आन्दोलन, झडप, हिंसा वा कुनै पनि प्रकारका जनताका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने मुख्य जिम्मेवारी सरकारको हुन्छ। त्यसैले सरकारले यसको इनिसिएसन लिएर, सरकारले यसमा भूमिका निर्वाह गरेर, सरकार नै अगाडि सरेर यसको समाधान कसरी गर्ने भन्नेतर्फ सरकार लागेन भनेदेखि जनताको त माग हो कि माग पुरा गर्दिनँ म, तेरो माग पुरा गर्न सक्दिनँ भनेर भनिदिनु पर्यो। होइन भनेदेखि यो जनताले उठाएका आवाजहरूलाई कुन तरिकाले हुन्छ सम्बोधन गर्ने मुख्य जिम्मेवारी यहाँको मात्र होइन, संविधान त कानुन त संसारका सबै डेमोक्रेटिक कन्ट्रीहरूमा, सबै लोकतान्त्रिक मुलुकहरूमा सरकारको मुख्य जिम्मेवारी हुने भएको कारणले यो बल चाहिँ सरकारको खल्तीमा छ, बल कता छ भन्छन् नि है, बल सरकारको खल्तीमा छ। होइन भने जनता उठिसकेको जनता, त्यसमा पनि व्यवस्था परिवर्तन, यो एउटा ट्रेड युनियनमा कुनै सङ्गठित इन्टरप्राइजेस अर्थात् व्यापारिक संस्थामा चाहिँ मालिकसँग सेवा सुविधा ज्याला मजदुरी बढाइदेऊ भनेर गरेको आन्दोलन होइन, यो त देशको व्यवस्था परिवर्तनसँग जोडिएको आन्दोलन भएको कारणले गर्दाखेरि यसलाई सम्बोधन गर्ने जिम्मेवारी सरकारको, सरकारले गर्नुपर्छ। यसमा कस्तो भूमिका निर्वाह गर्छ त्यसमा डिपेन्ड हुन्छ।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस् हस्।